भिजिट भिजा प्रकरण चाहिँ के रहेछ र कसरी चाहिँ यसको टुङ्गो लागेको छ कि छैन?
अब यो मैले यसको चाहिँ मैले भनेको जस्तो अहिले इन्डियाको 30वटा बढ्यो नि, यो अहिले मान्छेहरू अहिले के भनेर जस्तो अहिलेको नयाँ लेटेस्ट मैले भर्खरै केही दिन अगाडि चाहिँ यो हाम्रो सिभिल एभिएसनको सहायक प्रवक्ता ज्ञानेन्द्र भुलसँग कुरा गर्दै थिएँ। ज्ञानेन्द्र भुलले भन्दै हुनुहुन्थ्यो अहिले कतार एयरवेज र एयर इन्डियाको यस्तो खालको वार भयो, डिमान्ड एन्ड सप्लाईको कुरा हो, वार भनेको प्राइस वारको कुरा। एयर इन्डियाको क्र्यास भएपछि एयर इन्डियाले अब एयर इन्डियाको क्र्यास हुने बित्तिकै त उसको ब्रान्डमा असर पऱ्यो, मान्छेहरू त एयर इन्डियाबाट सट अरूमा डेबिट भए, अरू एयरलाइन्समा टिकट काट्न थाले। एयर इन्डियाले दिल्लीबाट न्युयोर्कको अथवा अमेरिकाको अरू डेस्टिनेसनको यस्तो सस्तो टिकट ल्याइदियो जसको असर कतार एयरवेजले नेपालबाट गर्ने उसको डेली 3टा फ्लाइटमा एउटा फ्लाइट काटिदियो कि प्यासेन्जर नभएर दुईवटामा झऱ्यो कि।
किनभने यहाँबाट एयर इन्डिया, एयर इन्डियाबाट सिधै न्युयोर्क, दिल्लीबाट उता
किन नेपालीहरू यहाँबाट दिल्ली, दिल्लीबाट उता अमेरिका, त्यो पनि एउटा टिकटमा मलाई लाग्छ मिनिमम 40,000देखि 70,000सम्म सस्तो
पैसा बच्यो त्यसमा एक हिसाबले भन्नुपर्छ।
त्यति एकजना प्यासेन्जरको 40,000 सस्तो पायो भने मान्छे के गर्छ?
Vyas Media Network.